गाह्रो कुरा त के भयो भने म अघि जुन बाटोबाट चढेको थिएँ अपोजिट बाटोबाट झरेँ, तर साथीहरू आउनुभयो। चाइनाको ग्रेट वालमा नेपाली ठिटो टुई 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 हिँड्दैछ, त्यहाँ झन् ठाडै भिड छ। हेलो, उहाँहरू उक्लिँदै हुनुहुन्छ दुई हातले समातेर। अब म पनि उक्लिन्छु। थाकेको बेला त हिम्मतै नआउँदो रहेछ नि प्रभु। ओहो, खुट्टा काम्दो रहेछ यार ओह्रालोमा त। ओहो, एकचोटि अब चढ्नुपर्छ। ए झर्दै गर्दा मलाई हाई गरेको, मलाई हाई गरेको, ए चाइनिज दाजु कता हो झरेको, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। ओहो, कस्तो ठाडो उकालो यार। हामीसँगै यात्रा गर्नुभयो, कतिजनाले सोध्नुभयो कहाँदेखि आउनुभएको भनेर, उहाँहरूले नेपाल भनेर बुझ्नुहुन्न। ओहो, मेरो देशको झन्डा।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
नमस्कार अनि स्वागत छ सबैजनालाई। म शक्ति कुमार गोदार हुसन ग्रेट वालबाट। तपाईँले यहाँ देखिसक्नु भएको छ हुसन ग्रेट वाल भनेको के होला भन्ने लागेको होला तपाईँहरू धेरैजनालाई। म अहिले ग्रेट वालमा छु, चाइनाको ग्रेट वालमा। चाइनाको यो भागको ग्रेट वाललाई हुसन ग्रेट वाल भन्दो रहेछ, त्यो भएर यहाँ हुसन ग्रेट वालै राखिएको छ। नेपालबाट आएदेखि नै मनमा रहेको र नेपालबाट आउनभन्दा अगाडि नै दिमागमा बसेको कुरा हो ग्रेट वाल। तपाईँहरू धेरैजनाले पनि चाइना गएपछि ग्रेट वाल किन नदेखाउनु भएको, किन नदेखाउनु भएको, ग्रेट वालको भिडियो किन आएन भनेर धेरैजनाले सोध्नु भएको थियो। ग्रेट वालको भिडियो किन आएन त, किन आएन त भन्ने प्रश्नको जवाफ आज म दिँदैछु तपाईँहरूलाई। ग्रेट वालको छेउमा आइपुगेका छौँ, ग्रेट वालको परिसरमा आइपुगेका छौँ। हुसन ग्रेट वाल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म तपाईँलाई ग्रेट वालको भ्रमण गराउनेछु। ग्रेट वालको विशेषता, ग्रेट वालको बारेमा अलिअलि मैले सुनेको जानेको कुराहरू तपाईँहरूलाई देखाउनेछु। स्पेसल्ली बुझाउन भन्दा पनि देखाउनेछु। बुझाउन त मैले धेरै कुरा नबुझेको हुन सक्छु, तर देखाउन चाहिँ म सक्छु। यहाँ म ग्रेट वालमा आइसकेको छु। यो ग्रेट वाल बाहिर ग्रेट वालको नक्सा बनाइएको छ, ग्रेट वालको डिजाइन छ, प्यान्जिया कौ भनेर लेखिएको छ। यस्तै डिजाइनमा ग्रेट वाल बनेको छ, बाई याङ you भनेर लेखेको छ। यो तपाईँले ग्रेट वालको बाहिर, हुसन ग्रेट वालको बाहिर देखेको दृश्य हो। यो हेर्न सक्नुहुन्छ, ठ्याक्कै यही नै छ ग्रेट वाल। यो ठाउँबाट ग्रेट वालको एका साइडमा चाइना देखिन्छ भने अर्को साइडमा उत्तर कोरिया देखिन्छ। यो सबै आजको भिडियोमा हुनेछ। आज म तपाईँलाई ग्रेट वालको भ्रमण गराउनेछु, अन्तिमसम्म रहनु होला। यो भिडियो चाहिँ एकदमै स्पेसल छ। हामी ग्रेट वाल चढ्नको लागि यहाँ टिकट काट्दैछौँ। टिकट चाहिँ के रहेछ भने यहाँ एकजना बराबर यहाँको 60 रुपियाँ, 6 दुना 1200 रुपियाँ। ठिकै रहेछ टिकट, त्यस्तो महँगो रहन्छ यहाँबाट। ठ्याक्कै यो काउन्टर हो, यहाँबाट टिकट काटेर यसरी टिकट काटेर हामी जाँदैछौँ। निहाओ निहाओ, हेलो। टिकट काटेर अब हामी जाँदैछौँ। 60 रुपियाँको पर व्यक्ति 60 रुपियाँको टिकट काटेर अब हामी ग्रेट वाल हेर्नेछौँ। यहाँ अब धेरै भिडभाड भइसकेको छ। मान्छेहरू ग्रेट वाल हेर्नको लागि कहाँ कहाँदेखि आइरहनु भएको छ। आजको भिडियो चाहिँ ग्रेट वाल स्पेसल। दिदी पासपोर्ट राख्नुभयो? ए ल, दिदीले पासपोर्ट राख्नुभयो। हामी दिदीसँग घुम्दैछौँ। ऊ यहाँ ट्याक्क निहाओ, सेइ सेइ निहाओ र सेइ सेइ त आउँछ नि त मलाई पनि। अब हामी ग्रेट वाल हेर्नको लागि जाँदैछौँ। ग्रेट वाल हेर्न सर्लक्क बिहानै आयौँ हामी, बिहानै टक्क जाँदैछौँ। हेलो हेलो, उहाँहरू हेरेर आउँदै हुनुहुन्छ। यहाँ यस्तो खतरा मूर्ति बनाएर राखिएको रहेछ। अब यो कुन राजाको हो कि, अब यो पुरै चाइनिजमा छ, बुझिँदैन। यो डाँडामा उक्लिनुपर्छ ग्रेट वाल हेर्नको लागि। चर्को घामको बावजुद हामी यो डाँडामा उक्लिनेछौँ र तपाईँलाई ग्रेट वालको भ्रमण गराउनेछौँ। यता चौरहरू छ, यस्तो सुन्दर चौरहरू बनाएको छ। हेलो हेलो, यहाँ सबैजनालाई हेलो भन्दै जाँदैछु म। निहाओ। अनि उहाँहरू हेरेर फर्किसक्नुभयो। यहाँ सुन्दर चौरहरू छ। यहाँ साथीहरूले सिङफु भन्नुभयो। हेलो से हेलो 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 हेलो, सिङफु सिङफु सेङफो भनेको खुसी हुनु भन्नुभएको रहेछ। अनि यहाँ ग्रेट वाल उक्लिँदैछौँ। यहाँ हुनुहुन्छ सबै उक्लिएर। हेलो हेलो हेलो, निहाओ निहाओ।
ग्रेट वाल गएर आइसक्नुभयो, हामी भर्खर जाँदै नै छौँ र अब प्रवेश गर्नै आँटिसकेका छौँ। ग्रेट वाल हेरौँ है के छ त। विश्वमा नै अत्यन्तै चर्चामा रहेको चाइनाको एकमात्रै प्रसिद्ध ठाउँ, जुन चाइना भन्न साथ ठ्याक्कै दिमागमा आउँछ, Great Wall, the Great Wall. आज हेरौँ है, हामी हुसन ग्रेट वालबाट प्रवेश गर्दैछौँ। ठ्याक्कै यहाँ धेरैजना यहाँको चाइनिजहरूलाई के टेन्सन छ भने डढ्छु कालो हुन्छु भन्ने साह्रै टेन्सन छ हौ। उहाँहरू टक्क टोपी सोपी अनुहार छेक्ने टोपी लगाएर सट्ठा निहाउ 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 टोपी लगाएर आउनुहुन्छ। अनि हामी चाहिँ अब यसै कालो उसै कालो, कालो चाहिँ भगवान्को सालो भनेर अनि टक्क यत्तिकै हिँडिरहेका छौँ। यहाँ कति राम्रो सुन्दर रुख देखेँ प्रवेश गर्दै गर्दा, अनि यसलाई पनि देखाउनु मन लाग्यो नि त, कस्तो राम्रो। यो अब मान्छेको डिजाइन त छँदैछ, तर यो प्रकृतिले नि यसलाई डिजाइन दिएको छ क्या। हेर्नु त कति राम्रो डिजाइन, कस्तो सुन्दर रुख, आहा कस्तो दामी के, माथि बस्नै मिल्ने जस्तो। हेर्नुहोस् त, यो माथिको त अब मान्छेले बनाएर बन्यो, तर यो तलका हाँगाबिँगाहरू चाहिँ फेरि कस्तो सही तरिकाले बनेको क्या। अब हामी यहाँ आइसक्रिम खान्छौँ अनि टक्क उक्लिन्छौँ। यहाँ यस्तो पेय पदार्थ रहेछन्, पेयमा पानी सानी टक्क। अब यहाँ आइसक्रिम हेरेर उताको कस्तो छ दिदी, यता यस्तो रहेछ, चक्लेटवाला हो, चक्लेट बाहेक अर्को छैन, दुध टाइपको हो। म चाहिँ यस्तो खान्छु, तपाईँहरू चक्लेट खाने भए खाने। यो हो दुधको, दुधवाला है यो होला। यो चाहिँ कस्तो हो? दुधको चाहिँ म खान्छु, मलाई यस्तो खालको मनपर्छ चक्लेट फ्लेभर भन्दा। अब हामी यहाँबाट यो आइसक्रिम पुक्काउँछौँ, आइसक्रिम पुक्काएर अनि बाटो लाग्छौँ। अब यो फोहोर फाल्ने यतै त होला, यहाँ फालिदिएँ। The great वालको इन्ट्रान्स प्रवेशद्वारबाट प्रवेश गर्दैछौँ। उत्तर पूर्वी भाग हुसान ग्रेट वाल तपाईँ देख्न सक्नुहुन्छ। यहाँ नि टिकट चेक हुँदो रहेछ, टिकट चेक गरेर अनि जाने रहेछ। धन्नै फालिदिएको मैले टिकट अघि, अब सकि त गयो भनेर। यति लामो छ नि अब यो पुरै ग्रेट वाल यति ठुलो छ। अब हामी ठ्याक्कै ग्रेट वालमा प्रवेश गरिसक्यौँ। यहाँ बुढो मान्छे हिँड्दै आउँदै हुनुहुन्छ, ठ्याक्कै टाउको माथि घाम छ। अहिले म ग्रेट वालमा हिँड्दैछु। यो यस्तो संरचना, यस्तो मानव निर्मित संरचना जुन अन्तरिक्षबाट देखिने एक मात्र मानव निर्मित संरचना हो। अहिले म ठ्याक्कै ग्रेट वालमा छु। यसरी यस्ता यस्ता इँटाहरू, ढुङ्गाहरू, माटोहरूबाट बनेको मानव निर्मित संरचना यस्तो छ, हेर्नुहोस् त, यस्तो छ। यस्तोमा टक्क हामी हिँड्दैछौँ। यो ग्रेट वाल हो। ग्रेट वालको बारेमा धेरैले सुन्नुभएको छ। यहाँ कतिको आउने चाहना होला, चाहना हुँदा हुँदै आउन पाउनु भएको छैन। यो चाइनाको यस्तो संरचना हो जुन 5औँ शताब्दीदेखि 16औँ शताब्दीसम्म मानव निर्मित बनाइएको संरचना। यही ग्रेट वाल बनाउनको लागि करिब 20 देखि 30 लाख मान्छेहरूले आफ्नो जीवन दिनुभयो। यही ठाउँमा हामी अहिले यात्रा गरिरहेका छौँ, हिँडिरहेका छौँ। The great वालको नामले विश्वमा नै प्रसिद्ध यो वाल जुन अन्तरिक्षबाट देखिने एकमात्र मानव निर्मित संरचना पनि हो, तपाईँले देख्न सक्नुहुन्छ। अब हामी बिस्तारै भर्खरै प्रवेश गर्दैछौँ। अब पछाडि पछाडि झन् सुन्दर सुन्दर रूपमा देखिँदै जानेछ। ग्रेट वालबाट देखिएका दृश्यहरू अझै सुन्दर देखिनेछन्। यहाँ कतिजना घुमेर आइसक्नुभयो। अब हामी यहाँभित्र टक्क प्रवेश गर्दैछौँ। वाउ, कस्तो शीतल। हो, ग्रेट वालमा छु है म। अब यहाँबाट निस्किन्छौँ। यसरी नै हामी यात्रा गर्नेछौँ। यो चाहिँ चाइनाले त्यति बेला आफ्नो सीमा सुरक्षाको लागि, सैन्य सुरक्षाको लागि, देशको सुरक्षाको लागि बनाएको मानव निर्मित वाल हो।
जहाँ मान्छेहरूले आफैले श्रमले यो वालहरू बनाउनु भएको थियो, जुन वाललाई चाहिँ अन्तरिक्षबाट पनि देख्न सकिन्छ भनिन्छ। अन्तरिक्षबाट देखिने एक मात्रै मानव निर्मित संरचना हो यो। अब यहाँ हिँड्दैछौँ र के के देखिन्छ तपाईँहरूलाई देखाउनेछौँ। कति पर्यटकहरू आउनुभएको छ यहाँ। बाह्य पर्यटक भन्दा पनि आन्तरिक पर्यटकहरू चाहिँ धेरै हुनुहुन्छ। चाइनामा आन्तरिक पर्यटक धेरै आउने गर्नुहुन्छ। यहाँ रुखहरू हरियो भएका छन्। यहाँ बाहिर हेर्नुहोस् दृश्य, बाहिर यस्तो दृश्य देखिरहेको छ। म अहिले ठ्याक्कै ग्रेट वालमै छु। ग्रेट वालबाट बाहिर देखेको दृश्य चाहिँ यो हो। भर्खरै मात्र प्रवेश गर्दैछौँ। अब अझै उतै जाँदै गर्दा के के देखिन्छ सबै कुराहरू म तपाईँहरूलाई देखाउनेछु। यसरी माटो ढुङ्गाको प्रयोग गरेर बनाइएका इँटाहरूबाट बनेको यो ग्रेट वाल जुन विश्वभरि नै चर्चित छ र चाइना भन्नासाथ धेरैको दिमागमा आउने एउटै मात्र कुरा the great wall हो है। थाहा छैन हामीलाई त्यहाँ पुग्न कति समय लाग्छ, तर हामी यो ग्रेट वालको अनुभव गर्न पाइरहेका छौँ। त्यसैले हिँड्दैछौँ। हिँड्दै गर्दा जे जे देखिन्छ ती दृश्यहरू देखाइरहेका छौँ। चाइनाले त्यो शताब्दीमा 5औँदेखि 16औँ शताब्दीको बिचमा बनाएको यो ग्रेट वाल यो क्षेत्रमा चाहिँ 13औँ शताब्दीदेखि 16औँ शताब्दीसम्म बनाएको रहेछ। यो अन्तिम अन्तिम भाग पनि भएको कारणले अन्तिम अन्तिमतिर बनाएको रहेछ। यहाँको धेरैजनाले चाहिँ ग्रेट वाललाई हुसन ग्रेट वाल भनेर नामाकरण गर्नुभएको रहेछ। अब यो ग्रेट वालबाट पारी देखिएको दृश्य हो। हामी ओहो लडिएला है दिदी, लडिएला देखिएको दृश्य हो यो। पारी प्रवेश यहाँनिरबाट प्रवेश हुन्छ र म यति हिँडेर आइसकेको छु, लगभग यहाँदेखि यति हिँडेर आइसकेको छु। हिँड्नको लागि त फेरि ध्वस्तै पो हिँडिन्छ त, थाक्न त थाकिन्छ, तर हिँड्न पनि दामी नै हिँडिन्छ। यो के के देखिन्छ ग्रेट वालबाट त्यो सबै कुराहरू देखाउनेछु। अन्तरिक्षबाट पनि हामीलाई हेरिरहेको छ कि अन्तरिक्षबाट पनि पो देखिन्छ त। ए दाजु, म कस्तो देखिएको छु अन्तरिक्षबाट? बोल्दैनन् कोही। है है अब टक्क यस्तो हेर्नु न, यो अहिले बनाएको इँटाहरू जस्तो लाग्ने, यस्तो बलियो छ नि, साह्रै बलियो। कति शताब्दी कटेर आइसक्यो तर पनि उस्तै नै छ। चाइनाको ग्रेट वालमा नेपाली ठिटो टुई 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 हिँड्दैछ। ओहो, थके पनि लाग्यो, दामी उकालो पनि छ। यसरी गएको छ बाटो तलबाट त्यो डाँडामा पुग्नलाई। सिँढी छैन यहाँनिर, पुरै यस्तो बनाएको छ कर्भ टाइपको, अलि माथि छ कि सिँढी। हेर्नुहोस् चाइनाको डाँडा काँडा, चाइनाको डाँडा काँडा यसरी देख्न सकिन्छ यहाँबाट है। थाक्यो भन्न साथै सिँढीहरू आए। अब यो सिँढीमा उक्लिनुपर्छ। है है है, थके पनि लाग्छ। त्यही माथि एउटा झोला बोके यहाँ अलिअलि सामानहरू चाहिने सामानहरू भएर। अब यसले थकाइसँगै गर्मी पनि उत्तिकै हुन्छ। अब यो गर्मीमा घामले हानेको छ, तर जाने ठाउँ गन्तव्य भुल्नु भएन, हिँड्नु त पर्यो। है दामी हिँडाइ हुँदो रहेछ है यो चाहिँ। ग्रेट वाल आउँदै हुनुहुन्छ तपाईँहरू, ग्रेट वाल हेर्न चाहनुहुन्छ भने यहाँ हिँडाइ पनि दामी हुन्छ है। यस्तो ठाउँ छ, धन्नै धन्नै म ठोक्किने खालको ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ नि हुनुहुन्छ मान्छेहरू, झ्यालहरू। यहाँबाट दामी दृश्यहरू देखियो। थाकेँ म त। ल हेर्नुहोस् ग्रेट वाल, यो हो ग्रेट वाल। म यहाँ आइपुगेँ, भाग्य चाहिँ यहाँ छ, यो पहिलोमा होइन, यो दोस्रोमा। तपाईँले यहाँ देख्नुभयो, यहाँ हिँड्दैछ, यति टाढो छ क्या त्यो। ओहो कति धेरै भुलेको, सेकियो ठ्याक्कै। म देखाउँछु ल, देखाउँछु है। अहिले म यहाँ हावा खाएर बसिरहँदा के देखेँ भने यो बारीमा तपाईँले देखिरहनु भएको छ नि, जुन जुन रातो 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 छ नि, यो चाहिँ आरुको बोटमा आरुलाई यसरी प्याक गरेर राखिएको छ। हेर्नुहोस् त, यहाँ तपाईँ देख्नुभयो रातो रातो भागहरू, यो सबै आरु प्याक गरेर राखिएको छ। एकुन्टा आरुहरूलाई अहिले अलि सानो सानो छ, ठुलो भएपछि बल्ल टिप्ने होला। अनि म अहिले ग्रेट वालमा छु। यो ग्रेट वाल तपाईँले यहाँ देखिरहनु भएको छ र यो पारीको भाग चाहिँ सबै उत्तर कोरिया हो। ल हेर्नुहोस्, यो खेतहरू सबै उत्तर कोरियाको खेतबारीहरू। उत्तर कोरियामा एकजना के काम गर्दै हुनुहुन्छ खेतबारीमा, एक दुईजना यहाँ यसरी काम गर्दै हुनुहुन्छ। यो सबै देखिएको भूभाग चाहिँ उत्तर कोरियाको भूभाग हो। उहाँ पारी एउटा गाउँ रहेछ। यो खोलादेखि पारीको भाग चाहिँ सबै उत्तर कोरिया हो। अहिले म उक्लिँदैछु ग्रेट वाल सट्ठ। यो पहाडहरू हाम्रैतिरको टक्कै यो डुम्रे नजिकैको पहाडको झल्को दिने खालको रहेछ यो चाहिँ ठ्याक्कै। हेर्नुहोस् त, ऐना पहराहरू कटेपछि ट्याक्कै आउने पहाड जस्तो देखिने। हामी अहिले ठ्याक्कै ग्रेट वाल चढ्दैछौँ। यी डाँडा काँडामा बनाइएको यो मानव निर्मित संरचना जुन अन्तरिक्षबाट पनि हेर्न सकिन्छ, एक मात्रै मानव निर्मित संरचना। यसको निर्माण थालनी चाहिँ ईसापूर्व 7औं शताब्दीदेखि 16औं शताब्दीसम्म भनिँदो रहेछ। र त्यति बेला सैन्य सुरक्षा, देशको सुरक्षाको लागि लाखौँ मान्छेहरूको योगदान रहेको यो ग्रेट वाल अहिले करोडौँ मान्छे आउने पर्यटकीय स्थल बनेको छ। हामी पनि त्यही सन्दर्भमा चाइना आउँदाखेरि सुरुमै दिमागमा आउने र धेरैले सोध्ने कुरा भनेको ग्रेट वाल कहिले जानुहुन्छ भन्ने थियो र आज फाइनल्ली ग्रेट वाल हामी चढ्दैछौँ। यो 12 बजेको चर्को घाममा टक्क केही मान्छेहरूसँगै हामी चढ्दैछौँ। ठ्याक्कै अहिले हाइटमा आइपुग्यौँ। यो 21,000 किलोमिटर लामो ग्रेट वाल हामी हिँडेर पुरै घुम्न त सक्दैनौँ, तर यसको ढाँचा, यसको संरचना, यसमा प्रयोग भएका वस्तुहरू हामी देखाउन सक्छौँ। यहाँहरूलाई देखाइरहेका छौँ। यस्ता इट्टाहरू यहाँ इन्डियादेखि आउनुभएको छ। हेलो, इन्डियादेखि आउनुभएको छ, हाँस्नु भएको छ यहाँ गरेर। आइया, थकाइ चाहिँ दामी नै लाग्दो रहेछ। अब यो 21,000 किलोमिटर, 21,196 सायद किलोमिटर पुरै त पार गर्न सकिँदैन, तर केही किलोमिटर चाहिँ हामी हिँडेरै पार गर्नेछौँ। म ग्रेट वाल घुम्दैछु, डुल्दैछु, भिडियोहरू खिचिरहेको छु। खिच्दै गर्दा यस्तो ठाउँ आयो, ठाडै उकालो। अब यहाँ समातेर उक्लिनु पर्ने हुन्छ यसरी। कस्तो भिड हेर्नु त, हो यो त ठाडै पो छ त यहाँ त, हेर्नुहोस् त, त्यहाँ झन् ठाडै भिड छ। हेलो, उहाँहरू उक्लिँदै हुनुहुन्छ दुई हातले समातेर। अब म पनि उक्लिन्छु। थाकेको बेला त हिम्मतै नआउँदो रहेछ नि प्रभु। एकचोटि अब चढ्नुपर्छ, ए गुटुङ टुङ चढ्नुपर्छ नि, तर समाउनु चाहिँ पर्दो रहेछ है, जति गुटुङ टुङ चढ्ने भने पनि। यस्तो छ त अनि हेर्नु त, ओहो यस्तो बाटो रहेछ यहाँ, हेर्नु त ठाडै। ओहो, ठाडै बाटो पार गरेर आइयो। यतापट्टि जङ्गल छ, तपाईँ देख्न सक्नुहुन्छ जङ्गल। ओह्रालो झर्ने क्रममा थाकिसके पछाडि विश्राम लिँदैछु, हावा खाएर सट्ट यहाँ बस्दैछु। यो दिउँसोको घाममा परियो, दिउँसोको घाममा हिँड्यो अनि एकदमै थकै लाग्यो। यहाँ हाम्रो सानो मान्छे साथी पनि आइपुग्नु भयो, उहाँको मुखमा फेरि थकानै छैन। केटकेटीको जाडो त बाख्राले खान्छ भन्ने सुनेको थिएँ, थकाइ पनि खाँदो रहेछ क्या बाख्राले, हेर्नु न। ओहो, थाक्दै नथाक्ने आमा थाकेर त्यस्तो हुनुभएको छ, तर छोरी थाक्नु भएको छैन, कस्तो अचम्म क्या। म चाहिँ गलेँ हिँड्दा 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 दिउँसोको घाममा झोला बोकेर हिँड्दाखेरि त लगभग लगभग राम्रै थाकियो। ग्रेट वाल हेर्न पाउनु पनि सौभाग्यको कुरा हो। यो कैयौँ पुस्ता अगाडि बनेको कुरा होइन, हाम्रा कति पुस्ता जानुभयो होला यो ग्रेट वाल कति पहिला थियो हेर्नुहोस् त, 5औँ शताब्दी 7औँ शताब्दीदेखि लिएर 16औँ शताब्दीसम्म बनेको यो संरचना 16औँबाट अहिले यति आइसक्यो होइन। अझै पनि उस्तै बलिया छन् तिनै माटो ढुङ्गो प्रयोग गरेर बनाइएका इट्टाहरू। अब त्यति बेलाका कुराहरू अझै पनि त्यत्तिकै बलिया छन् होइन। अब यी मर्मत पनि त्यति भए जस्तो लाग्दैनन्, यी सबै कुराहरू पुरानै हुन्।
अझै उस्तै बलिया छन्, अझै उस्तै। त्यति बेला आफ्नो सीमा सुरक्षाको लागि सरकारले त्यति बेला सोचेको, सोच्नुहोस् त, त्यति बेला 7औं शताब्दीतिर आफ्नो देशको सुरक्षाको लागि सोचेको कुराहरू, यस्तो कुराहरूमा चाइनै अगाडि छ, जसले देशको सुरक्षाको लागि, जनताको सुरक्षाको लागि त्यति बेलादेखि सोचेको हो। अहिले पनि उत्तर कोरिया र चाइनाको सिमानामा काँडे तारको बारहरू यति धेरै लम्बाइमा खुल्ला सिमाना रहेछ यहाँ। यो खुल्ला सिमाना भएको कारणले गर्दा यति धेरै एरियामा काँडे तारहरू छन्। बिचमा एलु नदी, एलु नदीको छेउमा काँडे तारको पुरै बार लगाइएको छ। यस्तो दृश्यहरू देख्न पाइन्छ यहाँ। यो ग्रेट वाल हिँड्दै गर्दा धेरैजना चाइनाले के छ भने आन्तरिक पर्यटकलाई एकदमै महत्त्व दिएको छ। आन्तरिक पर्यटकहरू एकदमै धेरै आउनुहुन्छ। यस्तै बाटो हिँड्दै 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 धेरै चाइनिजहरू हामीसँगै यात्रा गर्नुभयो। कतिजनाले सोध्नुभयो कहाँदेखि आउनुभएको भनेर, उहाँहरूले नेपाल भनेर बुझ्नुहुन्न, नेपोल यस्तो के भन्नुहुन्छ समथिङ होइन। अनि बुझाउँछौँ, हामी हिँडिरहेका छौँ यहाँ आफ्नो देशको बारेमा जे जति बुझाउन सकिन्छ अलिअलि चाइनिजलाई पनि बुझाउने प्रयास गरिरहेका छौँ। उहाँहरूको बारेमा, उहाँहरूको रीतिरिवाज, संस्कृति, यहाँका विषयवस्तु, यहाँको वातावरण, हरेक कुराहरू देखाउने प्रयास गरिरहेका छौँ। अब बिस्तारै हाम्रो चाइनाको यात्रा पनि छोटिँदैछ, चाइनाको बसाइ पनि छोटिँदैछ। यो बिचमा अझै पनि के के भिडियो हेर्न चाहनुहुन्छ, कस्तो भिडियो चाहिँ नपुगेको जस्तो लाग्छ हामीबाट, त्यो पनि भनिदिनु होला। हामी ती भिडियोहरू पनि लिएर आउनेछौँ। एकैछिनको विश्रामपछि फेरि यात्रा गर्दैछु म। यस्तो छ बाटो, एकदमै सिँढी सिँढी भएको बाटो, ठाडै उकालो छ, सरर हावा चलिरहेको छ। यहाँ तल हेर्नुहोस् ल कस्तो दृश्य देखिएको छ। ओहो कस्तो ठाडै उकालो यार। यहाँ हेर्नुहोस् त तल। यो यात्रा हिँड्दैछु म। यहाँ चाइनिजहरू पनि हुनुहुन्छ तल, समातेर ओर्लिनु भएको छ। ओहो खुट्टा काम्दो रहेछ यार ओह्रालोमा त। ओहो आज मैले विशेष त चाइनाको ग्रेट वाल घुमाएँ, जुन तपाईँहरू धेरैले सुनेको, जानेको, बुझेको ठाउँ पनि हो। कतिपय मान्छेहरू आउनु पनि भएको होला, तपाईँहरूमध्ये कतिजना यहाँ आएर घुमी पनि सक्नुभएको होला। चाइना आउँदाखेरि ग्रेट वाल नघुमिकन फर्किने भने चाइनाको यात्रा लगभग लगभग अपूर्ण जस्तै हुन्छ। अब आफ्नो काम विशेषले आउने, व्यावसायिक प्रयोजनमा आउनेहरूको लागि त उहाँहरू आफ्नो व्यवसायको लागि आउनुहुन्छ, आफ्नो काम जहाँ छ त्यो गरेर जानुहुन्छ। तर घुम्नको लागि आउने, हामी जस्तो देखाउनको लागि आउने, भिडियोहरू बनाउनको लागि आउनेहरूको लागि ग्रेट वाल घुमेन भने साँच्चीकै चाइनाको यात्रा अपूर्ण हुन्छ भनेर नै हामी ग्रेट वाल आएका हौँ। धेरै टाढा छ चाइना छिरिसकेपछि पनि गोन्जाउबाट यहाँ आउनको लागि धेरै टाढा छ। हामी धेरै टाढा यात्रा गरेर आयौँ। यो तपाईँले पारी भूभाग उत्तर कोरिया, यता चाइना देख्न सक्नुहुन्छ। यो ग्रेट वाल, मानव निर्मित ग्रेट वाल, कैयौँ शताब्दी अगाडि बनेको ग्रेट वालहरू अझै पनि सुरक्षित छन्, अझै पनि पर्यटकीय गन्तव्य बनेको छ। धेरै आन्तरिक बाह्य पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ। विश्वमा नै ग्रेट वालको नामले चिनिएको छ। चाइना सम्झिन साथ मान्छेले ग्रेट वाल दिमागमा आइहाल्छ। यस्तो कुराहरू संरक्षण गरेर राखेको छ चाइनाको सरकारले। यहाँ धेरै आन्तरिक पर्यटकहरू आउनुहुन्छ। यस्तो छ यहाँबाट देखेको दृश्य। यही नै हो ग्रेट वाल, जुन मानव निर्मित संरचना अन्तरिक्षबाट पनि देखिन्छ अरे। अब यो अन्तरिक्षबाट देखिने संरचना, मानव निर्मित संरचना धरतीमा एउटै मात्र छ, त्यो हो ग्रेट वाल। यसको उचाइ अब यस्तो धेरै छैन, तर के छ भन्दा 21,000 किलोमिटरभन्दा पनि धेरै लामो सर्लक्क यो डाँडा डाँडै गएको कारणले गर्दाखेरि अन्तरिक्षबाट पनि देखिन्छ। आज हामी त्यही अन्तरिक्षबाट देखिने ग्रेट वाल घुम्दैछौँ। यो ठाउँबाट चाहिँ हुसन ग्रेट वाल भन्दो रहेछ, यहाँको चाइनिजहरूले हुसन ग्रेट वाल भन्नुहुँदो रहेछ, the great wall. हामी घुमिरहेका छौँ। ड्याङडोङ सिटीबाट नजिकै पर्ने यो ग्रेट वाललाई भ्रमण गरिरहेका छौँ। धेरैतिरबाट ग्रेट वाल घुम्न सकिन्छ। बेजिङतिरबाट पनि धेरैजना जानुहुन्छ। हामी चाहिँ बेजिङबाट धेरै जानुहुन्छ, त्यो भएर अलि फरक ठाउँबाट जाउँ न त भनेर ड्याङडोङबाट आएका हौँ। बेजिङबाट त धेरैले, ओहो मेरो देशको झन्डा, बेजिङबाट त धेरैले भ्रमण गर्नुभएको छ, धेरैले भिडियो देख्नुभएको छ। ड्याङडोङ सिटीबाट कस्तो देखिँदो रहेछ त, पारी उत्तर कोरिया, वारी चीन, बिचमा ग्रेट वाल कस्तो देखिँदो रहेछ यहाँबाट हेरौँ भनेर हामी यहाँबाट आएका हौँ। हेर्न सक्नुहुन्छ तपाईँले कस्तो लागिरहेको छ ग्रेट वालको भ्रमण, ग्रेट वालको भिडियो भनिदिनु होला। उकालो यात्रा सकेर ओह्रालो यात्रा जारी नै छ। हेर्नुहोस् त ठाडै भिर। ए प्रभु, त्यो बेला बनाएका त्यो बेलाका मान्छेहरू त्यत्तिकै बलियो हुन्थे, त्यत्तिको दह्रो हुन्थे, यस्तो बाटोघाटो हिँड्नलाई समस्या थिएन। त्यही भएर अब यस्तो ठाडै ओह्रालो। अब यहाँ बुढाबुढी मान्छे झर्दै हुनुहुन्छ यसरी समातेर यो फलामको पाइपमा। म पनि यहाँबाट झर्दैछु। ओह्रालो झर्दा चाहिँ उकालो मलाई सधैँ हुने गरेको कुरा, उकालो चढ्दा थकाइ बढी लाग्छ होइन, ओह्रालो झर्दा खुट्टा काम्छ क्या। यो समस्या खास उकालै चढ्न सहिलो हो कि भनेको जस्तो लाग्छ। ओह्रालो झर्दा चाहिँ खुट्टा साह्रै काम्छ। हो, नेपालको झन्डा त हावाले ओढाएको ओढै छ मलाई। हाइ हाइ, यहाँ आउँदाखेरि नेपालको दौरा सुरुवाल ढाका टोपी पनि लाउन मन थियो, त्यो लिएर आउनलाई अलि सम्भव भएन। मैले एकदमै सानो झोला बोकेर आएको छु यसपटक, 5-6वटा टी सर्ट, 2-3टा प्यान्ट मात्रै बोकेर सहज होस् भनेर। जस्तो के छ भने हामी एक ठाउँबाट हिँडेपछि अर्को ठाउँमा कहाँ पुग्छौँ पुग्छौँ, अनि त्यो फेरि त्यो झोला लिन जानलाई समस्या हुने, अब कहाँ राख्ने, अब बोकेर हिँडिराख्न पनि ठुलो झोला हुने भने भिडियो बनाउनलाई साह्रै गाह्रो हुने। त्यो कारणले गर्दाखेरि सानो झोला बोकेर आएको थिएँ, त्यही भएर धेरै कपडाहरू लिएर आउन सम्भव भएन। अनि त्यही भएर नेपालको एउटा झन्डा मात्रै छ। यो झन्डाले पनि प्रतिनिधित्व गरोस् यहाँको मान्छेहरूले, कतिले चिन्नुहुन्छ कतिले फेरि चिन्नु पनि हुँदो रहेछ, चिन्ने जतिले चाहिँ नेपालबाट आएको हो भन्ने थाहा होस् भनेर पनि यो झन्डा ओढेर हिँडिरहेको छु म। यहाँ यस्तो छ, बाटैमै फलफुलहरू छन्, हेर्नुहोस् त। अब यहाँ नजिकै छेउमा भएको भएर यहाँनिर एउटा आरु फलिरहेको छ, यहाँनिर एउटा आरु फलिरहेको छ। यस्ता बाटैभरि बोटोहरू पनि छन्। अब यो ठाउँबाट हामी ओह्रालो झर्दैछौँ। यस्तो ठाडै उकालो उकालो बाटो छ यता, यही बाटोमा ओह्रालो झरेर आएको हो। हावा एकदमै दह्रो चलेको छ, हावाले भिडियोलाई डिस्टर्ब गरिरहेको होला, साउन्डलाई डिस्टर्ब गरिरहेको होला, तर जस्तो आउँछ यो सम्झना। अब यो ठाउँमा फेरि आएर घुम्न डुल्न पाइन्छ पाइँदैन, कहिले मिल्छ संजोग होइन, आफ्नो देशको कुरा होइन अर्काको देशको कुरा, बजेटदेखि लिएर हर समयदेखि लिएर हरेक कुराले म्याटर गर्छ। त्यो भएर अब आएको बेला जस्तो साउन्ड आउँछ, म हिँड्दै थाकेको बेला पनि आफ्नै सुरले हिँडिरहेको छु, थकाइ मारिरहेको छु। यी सबै कुराहरू मैले क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाइरहेको छु। गाह्रो कुरा त के भयो भने म अघि जुन बाटोबाट चढेको थिएँ अपोजिट बाटोबाट झरेँ, तर साथीहरू आउनु भएन। अब यो बाटोबाट झऱ्यो भने हामी पुगिन्छ यति तल, यहाँ आइन्छ, हामी चढेको ठाउँ पर हो। अब साथीहरू कताबाट जानुहुन्छ, यो डाँडाबाट पनि तल उतापट्टि हो। अब म यताबाट झरेँ, साथीहरू कता गए कता गए, आइ नै पुग्दैनन्, कुरेको कुरै भएँ। अब यहाँबाट तल झरौँ, अलिकति मात्रै बाँकी छ, त्यस पछाडि म तलै पुग्छु बाटोमा होइन। अब तल झरेर बसौँ, अझै यो पनि उक्लिनु पर्ला भन्ने पिर भयो, नझरौँ भने बाटोमा बसेको बसे भएँ, साथीहरू आइ नै पुग्नु भएन। अब यहाँ म कुरेर बसेको छु, भाग्य कहाँनिर छ, दिदी हुनुहुन्थ्यो एकजना नेपाली दिदी, दिदी कता हुनुहुन्छ? अब यहाँ लगभग हामी तल आइपुग्यौँ। यो चाहिँ फेदी हो, यहाँनिर हेर्नु त तोप तोप छ है, यहाँ तोपी हेर्नुहोस् त। यहाँ साथीलाई नाम सोधेको लजाउनु भयो। See hello hello hello, what's your name? Sorry, okay okay. यहाँ झर्दै हुनुहुँदैछ बाबुल लिएर। केटकेटी देखेपछि बोलाउनु मन लाग्छ, जिस्काउनु मन लाग्छ, मजा लाग्छ। Nepal, you know Nepal? Nepal you know? बुझ्दैनन्। यस्तो ओह्रालो छ हेर्नु न, ठाडै ओह्रालो, केटाकेटीलाई झर्न पनि गाह्रो हुने। यो पाइप हुन्थेन भने त यहाँ चढ्न झर्नै गाह्रो हुने खालको। यसरी पाइप समातेर झर्नुहुन्छ सबैजनामा पनि पाइप समातेर झर्दै हुनुहुन्छ। गीत गाएर सुनाइदिएँ नि मैले।
गीत गाउने?
ए पात ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल चैट चैट।
ए झर्दै गर्दा मलाई हाई गरेको, मलाई हाई गरेको, ए चाइनिज दाजु कता हो झरेको, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात ग्रेट वालमा बसेर।
यहाँ हाम्रो नेपाली दिदी हुनुहुन्छ, ए यहाँ तल चाइनिज दाईहरू हुनुहुन्छ, हामीले गीत गाएर सुनेर हाँस्दै जानुभयो। यहाँ साथीहरू हुनुहुन्छ, यहाँ पाइप समाउँदै झर्नुभएको छ। यो ओह्रालो झर्न चाहिँ साह्रै आपत छ, त्यो भएर यहाँ यसरी समाउँदै समाउँदै झर्नुहुन्छ सबैजना। अनि समाउँदै नसमाइकन झर्नै सकिँदैन, यसरी समातेर झर्नुपर्छ।
त्यो झन्डाको फोटो खिच्नु होला हौ एउटा।
हेर्नु त, समात्दै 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 यो नहुने भने ठाडै ओह्रालो छ नि त, अनि ठाडै ओह्रालो यो झर्न साह्रै गाह्रो हुन्छ। यहाँ बोस थाकेर हत्तु हैरान भएर बस्यो।
के को थाक्नु
यहाँ हाम्रो दिदी, म चाहिँ दिदी बिचमा पर्नु भएछ, म तल सबभन्दा तल, यो सबभन्दा माथि। दिदी फेरि तल जाम कि माथि जाम कि तल जाम कि माथि जाम भएर बस्नुभएछ। भाइहरू दुइटै क्यामेरा बोकेर हिँड्ने कि लडी पठायो कि भन्दै हुनुहुन्थ्यो। अनि हामी लडेका त छैनौँ, ओह्रालो चाहिँ फेरि ठाडै रहेछ नि त। अनि उहाँ डाँडा गाउँ गए जस्तै रहेछ क्या, ठाडै ओह्रालो। यस्तो आपत छ हेर्नु त, आपत कसरी समाउँदै झर्नु पर्छ। यो समाउने भएन भने त महाभारतै हुँदो रहेछ क्या, त्यस्तो अप्ठ्यारो छ। अब यस्तो ठाउँ आइपुग्यो, गाउँ गाउँ स्टाइलको ठाउँ हेर्नु त, वाउ। उत्तर कोरिया टुइक, चाइना टुइक, उत्तर कोरिया टुइक, चाइना टुइक, त्यस्तो ठाउँ आइपुग्यो अहिले हामी। यता उत्तर कोरिया छ, तपाईँले देख्न सक्नुहुन्छ उत्तर कोरियाको खेती मकैबारी ट्याकटुक के के खेतीपाती भइरहेको छ भने यता चाइनामा हल्ला भइरहेको छ।
यता देखाउनु त, यता देखाउनु न।
यता के भइरहेको?
मैले एउटा उत्तर कोरियाको भिडियो हालेको छु युट्युबमा, गएर हेर्नु है।
मैले पनि हालेको छु उत्तर कोरियाको भिडियो, मेरो पनि युट्युबमा गएर हेर्नु होला। धन्यवाद। तपाईँलाई कस्तो लाग्यो ग्रेट वालको भ्रमण गराएँ मैले। लगभग 21,000 किलोमिटरभन्दा लामो यो वालको केही भाग हामीले ड्याङडोङ सिटीबाट भ्रमण गऱ्यौँ। अन्तिमसम्म बसेर हेर्नुभयो, सबैलाई एकदमै धन्यवाद। तपाईँहरू धेरैजनाले सोधिरहनु भएको थियो चाइनाको ग्रेट वाल कहिले देखाउनुहुन्छ भनेर, ग्रेट वाल पनि देखायौँ। त्यहाँको जानेको जति इन्फर्मेसन हामीले दियौँ, इन्फर्मेसनभन्दा पनि विशेष कस्तो देखिन्छ भन्ने खालको भिडियो देखायौँ। तपाईँले जानेको कुराहरू पनि लेख्दै जानुहोला। यो भिडियोको अन्तिमसम्म रहनुभयो, सबैलाई एकदमै धन्यवाद। अब कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। आजलाई चाहिँ बाई बाई।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।